जय महाकाली। सबैको खुसीमा खुसी साथ व्यक्त गर्नु पनि खुसी हुँदो रहेछन्, अरूको खुसीमा पनि खुसी हुन पाउनु भनेको असाध्यै आनन्द आएको छन्। र मैले माता रानीको शक्तिलाई मैले अब कुरा राख्दै आउनुपर्ने मेरो दिनहरू आएछन्। यत्रो 8-9 वर्ष मैले कसैलाई पनि केही हल्ला गरेन, मातृशक्ति किन हल्ला गर्नु, सत्य सत्य नै हुन्छ भन्ठाने, तर धेरै पीडित भएर बस्यो। अब म चाहिँ हजुरहरूमा धमाधम राख्छु, चाहे जसले जेसुकै भनोस्, मेरो माता रानीको शक्ति म राख्छु भनेर मैले उहाँहरूको खुसी पनि मैले राख्यो। धेरै गाह्रो भएको थियो, अब भगवान्को प्रसाद पाएको छ। अब गएको बितेको कुराहरू नभनौँ, हजुरलाई थाहा हुन्छ। र अहिलेको कुरा चाहिँ प्रसाद पाएको छ र बाबुले ल्याउनु भएको। यसरी बाबु सानो के छ कुरा राखिदिनु न बाबु, बाबु पनि यहीँबाट भएको हो।
जय महाकाली। म विगत केही एक वर्षदेखि अलि बढी नै भयो होला, मैले माता वीरभद्र माता कालीलाई मेरो आमा सम्झिएर, मेरो सन्तान थिएन, मैले आमालाई चाहिँ गुहार माग्दै एउटा प्रसादको स्वरूपमा मैले मेरो घरमा एउटा लक्ष्मी भित्रिनु भएको छ। म भित्रदेखि नै यति नै एकदमै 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 खुसी छु। उहाँको त्यो आशीर्वाद मेरो एकदमै राम्रो, मेरो घर अहिले एकदम उज्यालो भएको छ जुन कारणले गर्दाखेरिमा। र मेरो भएअनुसार मेरो भाइको पनि मेरो जस्तै समस्या भएको कारणले गर्दा मैले भाइलाई एकचोटि वीरभद्र माताको थानमा गएर एउटा आशीर्वाद थाप्नुहोस् भन्दाखेरिमा अहिले उहाँको पनि केही राम्रो एउटा सानो भगवान्ले चाहिँ प्रसाद दिनुभएको छ।
वैशाखमै दिन्छु भनेको थियो है,
उहाँलाई वैशाख कटाउँदिन भन्नुभएको रहेछ, वैशाखमै दिनुभएको छ। धेरै राम्रो एउटा शुभ कुरा सुन्न पाउँदा म पनि एकदम खुसी छु। मेरो कारणले जुन भाइले विश्वास गरेर यो ठाउँमा आउनुभएको थियो र यो प्रसाद पाउँदाखेरिमा म त यसै खुसी थिएँ, झन् अझै झन् झन् धेरै खुसी भएको छु। म वीरभद्र मातालाई धेरै कोटी कोटी नमस्कार गर्दै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, अनि बाबुहरू खुसी छ नि, प्रसाद पाएको छ नि। वैशाखमा माले वैशाखमै दिन्छु तिमीहरूलाई सन्तान भनेको थियो। धेरै लामो समय जान्न दिन्न, किनकि बाबुहरू असाध्यै पीडित भएको थियो, असाध्यै छटपटेको थियो सन्तानको लागि। ठ्याक्कै आमाले नजिकता दिनुभयो, एकदम वैशाख कटेन। अक्षय तीर्थको दिनमा मैले खुसी कुरा सुन्न पायो। त्यही भएर हामी सबैजनाले हजुरहरूमाझ यो कुरा राखेको छु। सबैजना खुसी भइदिनु है, उहाँहरू सँगसँगै हामी पनि खुसी हौँ र सबैको आशिष मिलुन् है त।
कोही हुनुहुन्छ यदि तपाईँहरूलाई यस्तो चिन्ता समस्यादेखि तपाईँ परिरहनु भएको छ, जुधिरहनु भएको छ भने तपाईँहरू कर्रा स्कुल श्रमिक स्कुलको छेउमा माता वीरभद्र माता हुनुहुन्छ, उहाँको दर्शन गर्नुहोला, एकचोटि उहाँलाई आएर भेट्नुहोला। आफ्नो मनमा राखेको दुःख सुख जे छ वृत्तान्त बताउनुहोस्, तपाईँलाई पक्कै पनि वीरभद्र माताले उद्धार गर्नुहुनेछ।
उद्धार
हस्, धन्यवाद।
जय काली, जय काली, जय महाकाली।
जय काली, जय महाकाली।